गरिमा चौधरीको परिवार र सरकारबीच भएको तीन बुँदे सम्झौताको भन्दा पनि अहिले यो फोटोको अर्थात् गृहमन्त्री सुदन गुरुङ भुइँमा अनि कानुन मन्त्री सोभिता गौतमदेखि पीडितहरू सोफामा बसिरहेको तस्बिरको सामाजिक सञ्जालमा एकदमै बढी चर्चा भइरहेको छ। यो फोटोलाई लिएर समर्थकहरू हेर, गृहमन्त्री भनेको यस्तो पो हुनुपर्छ, भुइँ मान्छे, जनताको नेता, मन नै चसक्क भयो वाह भन्ने जस्ता शब्दहरू प्रयोग गर्दै प्रशंसा गर्नमा व्यस्त छन् भने उता आलोचकहरू कहिले सोफामा सुतेर आफै फोटो खिचेर हाल्न लगाउने, कहिले सदनमा गएर रोइदिने अनि कहिले सोफामा बस्ने ठाउँ हुँदा हुँदा पनि भुइँमा बसेर गृहमन्त्री सुदन गुरुङले स्टन्ट गर्यो भन्दै आलोचना गरिरहेका छन्। तर वास्तविकता यो दुईवटै होइन। गृहमन्त्री गुरुङ यसरी भुइँमा बस्नु न त उनी महान भएर हुन्, न त उनले स्टन्ट नै गरेका हुन्। यो त आक्रोश र पीडामा रहेको नागरिकसँग राज्यको तर्फबाट नेगोसिएसन गर्ने एउटा गजबको रणनीति हो। हिजो बेलुका त्यहाँ के भएको थियो भन्ने कुरा नजिकबाट बुझेको कारण पनि मलाई यो भन्न अलिक सहज भएको हो। अब मान्नुहोस् तपाईँ वा तपाईँको परिवारमाथि कुनै भवितव्य घटना भयो जसले तपाईँको परिवारलाई राज्य र प्रहरीमाथि आक्रोश पैदा गराएको छ भने त्यस्तो बेला सबैभन्दा पहिले तपाईँ र तपाईँको परिवारको आक्रोशलाई शान्त पार्नु वा कम गर्नु एकदमै ठुलो चुनौती हुन्छ। अब सोच्नुहोस्, त्यस्तो बेला तपाईँको अगाडि देशको प्रधानमन्त्री वा गृहमन्त्री भुइँमा बसेर हात जोडेर तपाईँ र तपाईँको परिवारको पीडा मैले र राज्यले राम्रोसँग बुझेको छ, त्यसैले राज्य तपाईँसँग छ हजुर भनेर भनिदिँदा जस्तो सुकै रिस उठेको भए पनि गृहमन्त्रीको त्यो नम्रताले गर्दा पीडित परिवारमा राज्य हाम्रो साथमा रहेछ है भन्ने एउटा बलियो आशा जगाउँछ। अनि जब पीडित र पीडितको परिवारलाई राज्यसँग भरोसा हुन्छ तब जस्तो सुकै घटनामा पनि वार्ता सफल हुन्छ। हो, यही प्र्याक्टिकल रणनीति हिजो गृहमन्त्री सुदन गुरुङले अपनाएका हुन्। कुरो गुरुङ भुइँमा बस्नेको मात्र होइन, सुरुमा खाजा त्यसपछि खाना मगाएर गुरुङ आफैले सर्भ गरेर खुवाउनेदेखि धेरै कुरा त्यहाँ भएको थियो, जसले गर्दाखेरि गरिमाको परिवारलाई राज्य साँच्चै हाम्रो साथमा रहेछ भन्ने विश्वास दिलाउनको लागि झनै ठुलो मद्दत गर्यो। तर तीन बुँदे सहमति भएको एउटा बुँदा अर्थात् गरिमाको शालिग बनाउने भन्ने बुँदा चाहिँ अलिक शोचनीय विषय बनेको छ, किनकि उनको बलात्कारपछि हत्या भएको हो। शालिग बनाएपछि त्यो शालिग किन बनाएको हो भन्ने कुरा त्यहाँ खुलाएर लेख्नुपर्ने हुँदा जब जब शालिग देख्छ तब तब पीडित परिवारको घाउ पुनः ताजा हुने, साथै हरेक जसले त्यो शालिग हेर्छ, देख्छ र त्यहाँ लेखिएको कुरा पढ्छ उनीहरूमा समेत दुःखदायी र आक्रोशको क्षण पैदा हुने हुँदा यसलाई चाहिँ पुनर्विचार गर्दा राम्रो होला कि भन्ने हाम्रो सुझाव हो। हालै मात्रै तराईको सुनसरीमा भएको धार्मिक दङ्गापछि ज्यान गुमाएका व्यक्तिहरूको स्मृति पार्क र शालिग बनाउने भनेर सम्झौता भएको देखेपछि त्यसैलाई सम्झेर गरिमाकी परिवारले राम्रै होला भनेर यो माग राखेको हुन सक्छ। तर अवस्था शान्त भएपछि यो बारेमा राज्यले फेरि एकपटक पीडितसँग सल्लाह गर्दा उचित हुने देखियो। बरु शालिगको साटो गरिमाको नाममा एउटा कोष खडा गरेर त्यहाँबाट यस्तै पीडामा परेकाहरूलाई सहयोग गर्ने, समाजमा जनचेतना फैलाउने काम गर्दा त्यो अझ प्रभावकारी हुने देखिन्छ। खैर, सरकार र पीडित परिवारबीच भएको तीन बुँदे सम्झौताहरूमा पहिलो एक नम्बरमा चाहिँ कानुनको पुनरावलोकन र गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने भनिएको छ। यसमा चाहिँ जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरिकन आवश्यक कानुन तर्जुमाको लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गरिनेछ। यसका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा 7 सदस्यीय जसको नाम गरिमा न्याय सङ्कल्प समिति भनेर गठन गरिनेछ भनेर भनिएको छ। यस्तै दोस्रोमा गरिमा चौधरीको शालिग निर्माणको लागि पहल भनिएको छ। यसमा चाहिँ पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको स्मृतिमा शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी आवश्यक पहल गर्ने भनेर भनिएको छ। र तेस्रोमा चाहिँ परिवारको संस्कार अनुसार अन्त्येष्टि गरिने भनेर भनिएको छ, जसमा पीडित बालिकाको अन्त्येष्टि अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार गर्ने विषयमा पनि सहमति भएको छ। र सहमति पत्रमा सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादी तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन् भने उता पीडित परिवारको तर्फबाट गरिमाका बुवा मनोज कुमार चौधरी र आमा मानमती चौधरीले सहमति पत्रमा हस्ताक्षर गरेका छन्।